पोजिसन मात्र राख्ने कि पेप गार्डियोलाको कामै दियो क्या। पेनाल्टी एरियाभित्र पुगिसक्यो, त्यहाँदेखि सट हान्दैन यार, त्यहाँदेखि पास खेलिदिन्छ नि यार। 10 वर्ष पुरा भइसक्यो भुइँचालो आएको।
10 वर्ष पुरा भएर अब 11 वर्ष लाउँछ।
अब अनि कोरोना आएको कति वर्ष हो थाहा? 6 वर्ष। हिजो भर्खर आएर हामी स्कुलमा इक्जाम नदिकन पास भएको जस्तो लाग्थ्यो। 6 वर्ष भइसक्यो, 6 वर्ष 7 वर्ष हुन लागिसक्यो अब। अनि कस्तो छिटो गएको टाइम देख्नुभयो। भएछ, ठिक छ, अलवेज ठिक छ नि, मैले बनाएको अनि ठिक नहुने कुरो हुन्छ।
पिठो हुन्न यो।
काँचै खाने के हो? Hello, good morning, welcome back to my channel again. And अहिले बजिसक्यो 6:30 अनि त्यही हो, म नानीलाई पुऱ्याएर चाहिँ आइसकेँ। अनि बत्ती सत्ती सब बालिदिइसक्यो, मेरो काम सकिसक्यो बिहानको। अहिले चाहिँ आज चाहिँ मस्त घाम लाग्यो, हिजो पानी पऱ्यो लोत, आज घाम लाग्यो, ल ठिक छ, गुड। अहिले घाम लाग्यो, अहिले एकछिन पानी पर्न पनि सक्छ। चैतको के काम, चैतको के काम भन्नाले चैतमा मौसमको के भर होइन। सो त्यही हो। एन्ड आज मैले यो किचनबाट छुट्टी पाएँ, आज छुट्टी, आजबाट त आनन्द। सो मम्मीले गर्नुहुन्छ सब। अब चाहिँ अहिले चाहिँ सुतिरहनु भएको कि अब 6:30 अब 7 बजीतिर उठेर गरेर गर्दा पनि भ्याइन्छ नि त, त्यो धेरै काम हुँदैन। सो त्यही नै हो। एन्ड त्यही हो है त, म अब एकछिन यसो बुझ्नु मान्छेलाई।
बिहानै कस्तो चर्को घाम लाग्यो। राति भयो चर्कने पानी, बिहान भयो चर्कने घाम लाग्नु। यसको कुनै गएर।
खाना पुऱ्याएर आइसक्यो भर्खर, अब हामी पनि खाना खान्छौँ।
खाने साग उखेलेर त्यहाँ गएर के अरे चिप्ली भेन्टी काँक्रो सबै लिएर आएर रोप्ने सर्लक्क। त्यहाँको मल त्यो हामीले अर्ग्यानिक मल बनाएको झिकेर सिलिक्क बनाएर तरकारी बारी तरकारी।
पानी चम्किने बुझ्यौ, त्यही हो। सो खानासाना खाऊँ अब। अनि तरकारी त फेरि चिप्ली भेन्डी बना जस्तो लागेको थियो। चिप्ली भेन्डी फेरि मनै पर्दैन, सानसानो गरेर काटेको त मिठो हुन्छ कि, त्यो ठुल्ठुलो गरेर काटेको चाहिँ मिठो हुन्न क्या। चिप्ली भेन्डी पिलित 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 हुन्छ, मुखमै किलित किलित हुन्छ, झ्याल लाग्दो।
के चाहिँ मिठो हुन्छ र तिमीलाई? के चाहिँ मिठो हुन्छ? त्यता निहुँदो छ थाल्यो।
अरू?
अरू न सरू।
अरू पनि भन्नुहोस्, के भन्न चाहनुहुन्छ भन्नुहोस्, मजाले भन्नुहोस् पाइयो। सो अहिले बजिसक्यो 3 एन्ड म चाहिँ एकछिन पढेर एकछिन सुतेर अनि यसो उठेको। एन्ड त्यही हो, अब पानी सानी खाऊँ अनि खाजा खाऊँ। यो स्याउ काटेर राखिदिनु भएको छ पहिला, यो खाऊँ एन्ड पानी सानी खाएर खाजा साजा खानुपर्ने हुन्छ है त। एन्ड मम्मी हो उता सानीसँग बोल्दै हुन लाग्यो। एन्ड मामाले मेसेज गर्नुभएको रहेछ, बेलुका म्यान सिटीको गेम छ, रियल मड्रिडको गेम छ, हेर्न आऊ, बेलुका माथि आऊ भन्नुभएको रहेछ। कहाँ भोलि बिहान नानीलाई पुऱ्याउनु जानु पऱ्यो फेरि 5 बजे। कहाँ मिल्दैन मिल्दैन रे, नानीले गर्दाखेरि म कतै हिँड्नै मिलेको छैन क्या होइन। हुँदा हुँदा अब शनिबार पनि पुऱ्याइदिनुपर्छ।
डेली टेस्ट रे शनिबार।
फेरि हाम्रो आमाहरूको त एउटा पनि लागेन रे।
सो यसले गर्दा एउटा पनि एउटालाई दुःख भइरहेको।
हालेको दबाई सबै अहिलेसम्म केही पनि।
सो त्यही भएर म कतै नहिँडे अहिले चाहिँ। त्यही हेरौँ बेलुकासम्म के हुन्छ, गयो भने गइहाल्यो, गएन भने गएन होइन त।
ए हाम्रो त खाना भयो तातो भयो जस्तो पनि सक्दैन।
त्यही हेर्नु त के हेर्नु पऱ्यो र, 3 गोलको लिड छँदैछ,
ओइ क्यारम
जति जे गरे पनि सक्दैन 3 गोलको लिड उस गर्नलाई सायद। त्यो प्लस अहिलेको रियल माड्रिड पहिलाको रियल माड्रिड जस्तो छैन क्या, अलिअलि गतिलो खेल्न थालेको कि, गतिलो खेल्न थालेको भन्दा नि अनि मिहिनेत गरेर खेल्न थाले, दौडिन थाले। पहिला बस्दिन्थे यत्तिकै, एकजना प्रेस हान्यो भने अरू सबै गरेर बसिदिन्छ। अहिले सबै प्रेस हान्छन्, सब आफ्नो काम गर्छन् होइन, न्याङ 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 सब सब एकदम उस अनुसार खेल्छन् क्या, एकदम बुझ्नु बुझ है, मेरो भाव चाहिँ बुझ्नु शब्द आएन मलाई। सो त्यो स्योर स्योर म्यान सिटी जित, ए रियल माड्रिड स्योर म्यान सिटीले गोल त हान्छ होला आज, तर हान्दैन होला यार। म्यान सिटीको अस्तिको गेम हेरेको कस्तो आलो गेम खेलेको थियो यार, वेस्ट ह्यामसँगको गेम हेरेको मैले, आलु पोजिसन मात्र राख्ने क्या, पेप गार्डियोलाको कामै दियो क्या, पोजिसन मात्र राख्ने क्या, यताबाट यताबाट यता पुऱ्याउने बल, फेरि यताबाट यता पुऱ्याउने, फेरि यताबाट यता पुऱ्याउने, सर्टै हान्दैनन्।
एकैचोटि त के बुझ्ने नि।
त्यो उस एरियाभित्र होइन, पेनाल्टी एरियाभित्र पुगिसक्यो, त्यहाँदेखि सर्ट हान्दैन यार, त्यहाँदेखि पास खेलिदिन्छ नि यार।
यही क्यारी।
कस्तो साइको लाग्छ क्या मलाई त्यो सर्ट हान्नु नि, सर्टै नहान्ने क्या तिनीहरू त। त्यत्रो त्यत्रो मिडफिल्ड त्यत्रो राम्रो प्लेयरहरूसँग होइन, रकेट हान्नु नि छैन, घुमाएको घुमाइ घुमाएको घुमाइ घुमाएको घुमाइ गर्छन्, अनि हार्छन् आफै, काउन्टर खान्छन्।
चरा त लगाएन हाम्रो त। मेन चाहिँ गाह्रो भइरहनु पारेको।
त्यसपछि बिहानको भात टक्क भुट्छु भने होइन आलु हालेर।
ए लु लु बाबु,
के को ल ल हाल्नु, के को ल ल बाबु,
ए म त बिर्सिएँ, लु बनाउँछ आज त्यो।
अँ पहिला काटिदिनु, आलु काट्नु।
ल
लकडी के काठी काठीमा घोडा घोडा।
पैसा सक्यो, नपाइँदा नपाइँदा चिज ल्याएँ।
आफूले किन खाने नि, अनि गर्मी हुन थाल्यो, दिमाग खराब। चैत र वैशाखमै गर्मी भयो भने त अनि जेठ असार साउन भदौको मेन अझ मलाई गर्मी लाग्ने त भदौमा न त हावा चल्छ न त के हुन्छ। जेठ असार त्यो त्यतातिर त खेत रोप्ने बेला हुन्छ, अलिअलि पानी परिरहन्छ, प्यार पुर्र ठिकै हुन्छ नि। भदौ र साउन भदौ त ए भगवान् टन्टरापुर घाम मात्रै क्या छैन केही। अनि असोजबाट अलिकति घाम मधुरो मधुरो हुन थाल्छ नि, फेरि फेरि त्यो हुँदा हुँदै एक वर्ष फेरि सकिन्छ यार। आजकल लास्टै छिटो सकिया जस्तो लागेन मम्मी तपाईँलाई वर्षहरू, मतलब टाइम लास्टै छिटो गएको जस्तो लागेन तपाईँलाई? भुइँचालो आएको कति वर्ष भयो थाहा?
72मा हो भैँचालो आएको।
कति वर्ष भयो त? 10 वर्ष भयो।
10।
अनि के त 10 वर्ष पुरा भइसक्यो भुइँचालो आएको।
10 वर्ष पुरा भएर अब 11 वर्ष लाउँछ।
अब अनि कोरोना आएको कति वर्ष भयो थाहा? 6 वर्ष। हिजो भर्खर आएर हामी स्कुलमा इक्जाम नदिकन पास भयो जस्तो लाग्थ्यो, 6 वर्ष भइसक्यो, 6 वर्ष 7 वर्ष हुन लागिसक्यो अब। अनि कस्तो छिटो गएको टाइम देख्नुभयो।
एक्लो टन्किन जाएर खाने यही भएर रहेछ मान्छेले, बल्ल थाहा पाएँ मैले। दिनभरि घरै सुतेर बस्नु त, अनि त्यही भएर एक्जाम दिन जाने भन्दा त कोही कता पढाउने कोही कता पढाउने गरेर जाएर खाने, अनि एक्जाम दिन जाने भने त यस्तो पढाइले पो रहेछ।
के काम गर्नुहुन्छ तपाईँ भन्नु त?
पढाउने।
सजिलो काम चाहिँ आफू गरेर सजिलो काम चाहिँ मलाई लगाइदिनु भयो। So let's go into the kitchen and kitchen is mine now. It's Amrit Kitchens. And here आलु चाहिँ के इङ्ग्लिस बोल्ने हो, आलु चाहिँ काटेर ठिकठाक पारिदिनु भयो, आलु मात्र काटिदिनु भयो। अरू त के हो? Let's turn on the light. के इङ्ग्लिसमै गल्ती गरिदिउँ क्या हो, भ्लग गल्ती फेरि, छि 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 गल्ती। What the so अब ट्याक्क लगाएर पहिला सुरु त हामीले राइस निकालौँ त, राइस। सो ग्यास सानो गरौँ अलिकति होइन, अलिकति ठ्याक्क। नुन स्वाद अनुसार बेसार है त। पाकिसक्यो। एन्ड अब चाहिँ हामीले यसलाई यसरी उस गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ मतलब डल्लै फुटाउनु पर्ने हुन्छ है त। सकेपछि सलक्क लाएर हात फेरि यस्तो छ, यो केटाहरूको बानी यस्तै, हात धोएको धोइ गर्नुपर्छ कि होइन र। That's we have our ready. ए के we have our ready हो, इङ्ग्लिस के हो तेरो? ब्याचलर थर्ड इयर हो त यार, तँ यार यस्तो आलु जस्तो कुरो नभन यार। 7-8 ल्याएको हो त तैँले यार पिटीमा यार। धनियाँ हाल्यो भने गन्ध आउँछ, अरूलाई धनियाँ हालेर खानु मनपर्छ, मम्मीलाई धनियाँ हाल्यो भने गन्ध आउँछ। टमाटर खायो भने खुट्टा दुख्छ।
अनि
वा टमाटर खायो भने खुट्टा दुख्छ है, धनियाँ गनाउँछ।
टमाटरले ज्यान दुख्छ सबै कुरो।
ए सो डक्टर कोही यहाँ डक्टरले हेर्दैछ भने चाहिँ यहाँ कमेन्ट गरौँ त, साँच्ची नै दुख्छ टमाटरले खुट्टा सुट्टा ज्यान स्यान सबै दुख्ने हो र? भएछ, ठिक छ, अलवेज ठिक छ नि, मैले बनाएको अनि ठिक नहुने कुरो हुन्छ। सो म चाहिँ यही फ्राइड राइसको बिजनेस गर्नुपर्छ क्या। नेपालीलाई भात भएपछि, भात र आलु भएपछि केही चाहिँदैन नि, भात र आलु हो नेपालीलाई मिठो हुने हुन त, तर पनि बनाउने स्टाइलमा अलिकति थोरै मिठास त बढी हुन्छ नि त। कसैले थोरै मिठो बनाउँछ, कसैले थोरै नमिठो बनाउँछ भन्ने कुरा मात्र, मिठो चाहिँ मिठो बनाउँछ सबैले।
पिठो हुन्न यो।
काँचै खाने हो कि
मिठो भयो नि, त्यतिकै मिठो हुने हाम्रो त कसै।
चाउचाउमा हालेर खाने हो कि अझ मेन त पिरो चाउचाउ मासु सासुमा।
मासुमा हो कि अझै खाए।
ए बङ्गुर सङ्गुर चल्दैन भने थाहा छैन तपाईँलाई। सो यो 7 बज्नु लागिसक्यो एन्ड भित्र भिडियो हाल्न लाग्यो, मम्मी बाहिरबाट कराएको कराई कराएको कराई कराएको कराई कति कराउनु हुँदो रहेछ यार, कति करा।
कति 4 घन्टा लाग्छ भने काम फटाफट नगर्ने।
अनि भिडियो हाल्न लाग्छ त टाइम, भिडियो हाल्दै अब छोरा भन्छ त्यो आफूले पनि गर्न सकिन्छ अलिअलि, त्यो बत्ती बाल्ने काम मैले गर्नुपर्छ,
यहाँ गरिरहेको देखेर त हामीले थुपुको बस्या।
यसले पनि गर्नु, बत्ती बाल्छ
ए, त्यसले बाल्दिनँ।
चाउचाउ खाँदै बसेको। सो त्यही हो, यसलाई लिन जानै परेन आज आफै घर यहाँ। एन्ड अब चाहिँ त्यही हो, भर्खर भिडियो हालेर भ्याइदियो जता ततै। एन्ड त्यही अब बत्ती सत्ती बालिदिनु पऱ्यो अनि सक्यो, अरू काम के छ र। सो खानासाना
तैँले ल्याएर राख्नु नगाए भयो, अब जम्मै मान्छे
पनि पाकिसक्यो। तरकारी त हाम्रो बिहानकै हुन्छ जहिले पनि, तरकारी र दाल त हामीले बेलुका पकाउँदैनौँ, बिहानको खासमा यो हेल्दी हो होइन थाहा भएन, तर या त्यस्तै छ चलन।
थाहा थाहा बनाउन टाउको दुख्यो। सबै टाउको दुख्यो होइन।
सो त्यही नै हो आजको लागि पनि भ्लग यति नै हुन्छ।
थाहा हो त अनि टाउको दुख्यो।
Thank you so much for watching till the end. And
हात पनि दुख्यो, टाउको पनि दुख्यो।
नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब हान्नुहोस्, एन्ड पुरानो हुनुहुन्छ च्यानल सब्सक्राइब अलरेडी हान्नुभयो भने मेरो धेरै धेरै माया।
उहाँ हुन्छ होला नि, उहाँ त्यो आधी काटेको जम्मै ऊ हुन्छ र मैया लाग्छ
And thank you so much, keep supporting, keep loving है त। अनि सेयर हान्नुहोस् आफ्नो साथीभाइहरूलाई। So thank you so much, bye.
बाहिर नला।